Welcome to my YouTube channel guys, होइन, एनदर भ्लग। आज चाहिँ हामी सुर्खेतको गुरुबाकोट नगरपालिका स्थित मेलकुनामा रहेको हाम्रो पर्यटकीय क्षेत्र शिव मन्दिरको तपाईँहरूलाई मैले दर्शन गराउने छु। र आज हामी सुर्खेतको गुरुबाकोट नगरपालिका मेलकुनामा रहेको शिव मन्दिरबाट चाहिँ तपाईँहरूलाई सम्पूर्ण भिडियोहरू देखाउने छु। हाम्रो गुरुबाकोटमा कस्ता खालका मन्दिरहरू रहेका छन्, के के कामहरू गर्छन्, त्यसको बारेमा कुन कुन मन्दिरमा कस्ता छन् भन्ने कुराहरू सम्पूर्ण भिजुअलहरू देखाउने छु। हाम्रो अहिले चाहिँ यो मन्दिरमा चाहिँ भक्तालुजनहरू आउने क्रम जारी रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ हामी तपाईँहरूलाई भिडियो चाहिँ देखाइराखेका छौँ गाइज, होइन। म ब्याक गरेर तपाईँहरूलाई हाम्रो भिजुअलहरू देखाउन चाहन्छु। यो चाहिँ शिवशक्ति मन्दिर भनेर लेखेको छ, शिवशक्तिद्वार लेखेको छ, होइन। यो चाहिँ हाम्रो मन्दिरको प्रवेशद्वार रहेको छ गाइज है। यो चाहिँ हाम्रो मन्दिरको प्रवेशद्वार हो। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ गुरुबाकोट नगरपालिका सुर्खेत शिवशक्ति मन्दिर भनेर देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो मन्दिरको मेन प्रवेशद्वार रहेको छ। आज चाहिँ यहाँ मन्दिर, यो मन्दिरलाई चाहिँ पहिला अर्कै खालको मन्दिर थियो, छन त यस्तै टाइपको मन्दिर थियो गाइज, होइन। तर आज चाहिँ यो मन्दिरलाई चाहिँ पुनः फेरि नयाँ डिजाइनमा फेरि केही कुराहरू थपघट गरेर चाहिँ यो मन्दिरलाई चाहिँ पुनर्स्थापना गरेको छ। र आज यो मन्दिरलाई पुनर्स्थापनाको लागि केही पूजापाठहरू गर्ने कार्यक्रम रहेको कारणले गर्दाखेरि चाहिँ आज म यो ठाउँबाट तपाईँहरूलाई केही भिडियोहरू देखाउन प्रयास गर्दैछु। सो तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला र आफ्नो आफन्तजनहरू, इष्टमित्रहरूलाई चाहिँ यो भिडियो सेयर गर्नुहोला र हाम्रो गुरुबाकोट नगरपालिकालाई अन्तर्राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरबाट पर्यटकहरू चाहिँ भित्र्याउनको लागि चाहिँ तपाईँहरूको ठुलो then र हात हुनेछ। र यो भिडियो चाहिँ तपाईँहरू गुरुबाकोट नगरपालिकाको मान्छेहरू, साथीहरूले हेर्दै हुनुहुन्छ भने पनि तपाईँले धेरैभन्दा धेरै सेयर गर्नुहोला गुरुबाकोट नगरपालिकाभित्रका मान्छेहरूलाई, जो कि देश विदेशमा रहेर आफ्नो मातृभूमि देश नेपाल र आफ्नो मातृभूमि जन्मस्थान गुरुबाकोट मेलकुनालाई माया गर्नुहुन्छ, उहाँहरूले चाहिँ सक्दो सेयर गर्नुहोला यो भिडियो चाहिँ। हामी चाहिँ मेलकुनाको शिवशक्ति मन्दिरमा आएका छौँ। यहाँ चाहिँ पूजाको तीव्र तयारीहरू भइरहेको छ। यहाँको तपाईँहरूले डेकोरेसन देख्न सक्नुहुन्छ गाइज, होइन। यहाँ चाहिँ फुलहरू फुलेका छन्, डगमगाएका छन्, यहाँ हेर्न सक्नुहुन्छ। धेरै राम्रो खालको परिवर्तनहरू भएको छ। यहाँनिर चाहिँ हाम्रो माताहरू हुनुहुन्छ। धेरै खालको कुराहरू भइरहेको छ। यहाँ चाहिँ पूजापाठको कामहरू पनि चलिरहेको छ। यो चाहिँ हाम्रो मन्दिरभित्र चाहिँ पूजा गर्ने ठाउँ हो, होइन गाइज। यस्तै यस्तै छ यहाँनिर चाहिँ। यो चाहिँ हाम्रो मण्डप हो, होइन। यहाँ चाहिँ हाम्रो मण्डप हुन्छ, जहाँ कि तपाईँहरूको बिहा पाठ पूजा गर्नु पर्यो भने तपाईँहरूले यहाँ पनि सम्पर्क, यो मन्दिर व्यवस्थापन समितिका सदस्यहरूसँग सम्पर्क गरेर आफ्नो बिहे मण्डपहरू मन्दिरमा गर्ने त्यस्तो खालको कुनै योजना बनाउनु भएको छ भने त्यो पनि यो हाम्रो शिवशक्ति मन्दिरले चाहिँ तपाईँहरूलाई पर्याप्त रूपमा चाहिँ के गर्न सक्छ त, सहयोग गर्न सक्छ। त्यसैले तपाईँहरूको आफ्नो यो गुरुबाकोट नगरपालिकाभित्र र लेकबेसी नगरपालिका, त्यसपछि तपाईँको भेरीगङ्गा नगरपालिकाभित्रबाट राम्रो खालको मन्दिरमा पूजापाठ गर्न चाहनुहुन्छ भने हजुरहरू हाम्रो गुरुबाकोट नगरपालिका स्थित मेलकुनामा रहेको शिवशक्ति मन्दिरमा चाहिँ आउन सक्नुहुन्छ, होइन। यहाँ चाहिँ धेरै खालका भक्तजनहरू हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो पुरानो भवन हो। यहाँ पनि नयाँ नयाँ भवनहरू बन्ने क्रमहरू जारी रहेको छ। गुरुबाकोट नगरपालिकाको सहयोग रहनेछ यसलाई पनि अगाडि बढाउनुको लागि गाइज। यहाँ चाहिँ हाम्रो महिला दिदीबहिनीहरूले चाहिँ पूजापाठ गर्दै हुनुहुन्छ। हाम्रो चाहिँ महिला दिदीबहिनीहरूले चाहिँ शिवको पूजा आर्चना गर्दै गरेको भिडियो चाहिँ तपाईँहरूलाई सो गरेर देखाइरहेको छु गाइज। यो चाहिँ हाम्रो शिवको मूर्ति रहेको छ। त्यसपछि यो चाहिँ तपाईँको जलधारा गर्ने ठाउँ हो। यो चाहिँ दुधहरू चाहिँ यहाँबाट ओइलाउन सक्नुहुन्छ यहाँदेखि चाहिँ। हामीहरूले तपाईँलाई विभिन्न एङ्गलबाट चाहिँ मन्दिरको सम्पूर्ण भिडियोहरू देखाइरहेका छौँ गाइज, होइन। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो मन्दिरको ब्याकग्राउन्ड हो, यता पछाडिपट्टि साइडको।
यस्तै यस्तै छ यहाँतिरको भिडियोहरू। अहिले हामी फेरि भक्तालुजनहरू आइसकेपछि यो मन्दिरमा अझ धेरै ठुलो कार्यक्रम हुनेवाला छ भन्ने हामीले सुनेका छौँ। यहाँ साधु सन्तहरू हुनुहुन्छ मन्दिरभित्र, उहाँहरूले हामीलाई धेरै सहयोग गर्नुहुनेछ भिडियोको लागि चाहिँ। सो अहिले हामी धेरै खालको भक्तजनहरू आइसकेपछि पूजापाठको काम कन्टिन्युटी भइसकेपछि फेरि तपाईँहरूसँग जोडिनेछु।